ढिलो चाहिँ भयो हामी, नभए फिल्म सुटिङ हेर्नु पाउँथ्यो है। नेपाली फिल्म कुन चाहिँ अरे?
शान्ति फिल हुन्छ यहाँनिर। अझै आएर बस्नु पाएको भए चाहिँ दामी हुन्थ्यो, टाइम छैन।
गुड मर्निङ है। हिजो खासमा हाम्रो प्लान थियो साधुटार जाने, त्यहाँदेखि ढिलो भएकोले गर्दाखेरि हामी साधुटार नगएर यहाँ अन्तु आइपुग्यो है। श्री अन्तुमा छु अहिले। त्यो लेक यहीँ तल छ है, अन्त हामी यता माथि छु। अन्त यो होटलमा बसेको थियौँ हामी हिजो। अन्त हिजो धेरै दुःख पाएको थियो है हामीले। मेरो पहिला टायर पङ्क्चर भएर प्रब्लम भएको, त्यहाँदेखि त्यसको बादमा पपुलाको फेरि बाइक बिग्रेर है स्टार्ट नभएर बल्ल बल्ल हिजो एउटा मेकानिक भेटेर सल्भ चाहिँ भयो, त्यो प्रब्लम भयो। अन्त हिजो बेलुका थाकेर त्यहाँदेखि बेलुका चाहिँ भिडियो बेसी पाउनु पाइनँ है। अन्त अहिले बिहानै हामी कति 8 बजी उठ्यो। मेरो पानी परिरहेकोले गर्दा दुईजना आज पनि सुतिरहेछ। यता हौ
Hello, good morning.
उठ्दैन।
उठ्बेन।
Good morning.
अन्त आज चाहिँ वेदर यस्तो भइरहेछ है, बिहानै कति 5-6 बजीतिर एकताल बिम्जिएको थियो, पुरा पानी परिरहेको थियो हो। अन्त अहिले पनि सिमसिम सिमसिम परिरहेछ। अन्त आज चाहिँ एकछिन यहाँ घुम्ने हामी है, अहिले ब्रेकफास्ट खाएर यहाँ लेकतिर एकछिन घुम्छु, त्यहाँदेखि भिडियोहरू बनाएर त्यहाँदेखि चाहिँ आज हामी यहाँबाट निक्लिएर साधुटार जाने है। साधुटार गएर त्यहाँ राइड गरेर त्यहाँदेखि फर्केर आएर यता हामी एक घडी कन्याम बस्छु कि कन्याम अगाडि गएर त्यहाँदेखि साधुटार घुमेर अलिक तलतिर कहाँनिर बस्छु है। यस्तो खाले प्लान छ। र यस्तो पानी कन्टिन्यू पऱ्यो भने त फेरि रडी हुन्छ। पपुलाले रेन प्यान्ट पनि ल्याएको छैन रहेछ हो।
मेरो पुरा
अन्त मेरो बदनाम भयो भन्दैछ। रेन प्यान्ट किन नल्याएको पपुला?
हालिसकेको निकालेर घरमा भारी हुन्छ भनेर।
अन्त अब अहिले है वेदर फोकास्ट हेरेको थियो, 11 बजीदेखि त पानी रोक्छ जस्तो देखाइरहेको थियो। हेरौँ है पानी रोक्छ कि रोक्दैन। अब ब्रेकफास्ट के के पाउँदो रहेछ हेर्नु जानु पऱ्यो। यहाँ माथिपट्टि छ है रेस्टुरेन्ट चाहिँ, हाम्रो रुम चाहिँ मुनिपट्टि हो। ब्रेकफास्ट के के हुन्छ भाइ?
रोटी, ब्रेड अमलेट।
फापरको रोटी। फापरको रोटीसँग के हुन्छ? सब्जी हुन्छ?
हजुर, सब्जी हुँदैन, अचार हुन्छ, हनी खानुहुन्छ भने हनी हुन्छ, नत्र चटनी।
रोटी अचार। ए फापरको रोटी खानुपर्छ ल, ट्राई गर्नु। फापरको रोटी 3 प्लेट गरिदिनु नि, तिनवटा च्याम गरिदिनु नि ल। दुधको चाहिँ अघिको जस्तै, अघि चिनी अलिकति कम्ती भएछ ल। ब्रेड अमलेट त खाएको जस्तो लाग्दैन है। फापरको रोटी ट्राई गर्नु पऱ्यो। पहिला एकताल मुस्ताङ जाँदाखेरि खाएको थियौँ हामीले फापरको रोटी भने ल। ब्रेड अमलेट नभए फापरको रोटी अरे कि। ब्रेड अमलेट हुँदा त फापरको रोटी ठिक होइन।
ठिकै हो।
ब्रेड अमलेटै खाइदिनु मन पर्यो म त।
सोनम
ब्रेड अमलेट पोपोलाको लागि ब्रेड अमलेट भनिदेऊ न, हामी फापरको रोटी खाइदिउँ।
म ब्रेड अमलेटै खानु पर्यो।
एउटा ब्रेड अमलेट है। पौला टाइम कति भएछ?
11 एक्ज्याक्ट।
11 एक्ज्याक्ट भएछ अरे हो। अब हामी निक्लिँदैछौँ। वेदर राम्रो भयो है। अघि बिहान त पानी परिरहेको थियो अन्त अहिले हल्का घाम पनि लाग्न थालेछ, अन्त राम्रो भयो। अब निक्लिँदैछ हामी। अन्त यो हिजो हामी बसेको होटलको नाम चाहिँ के पो थियो भाइ? होटलको नाम जेट लेक। जेट लेक। माथि चाहिँ यस्तो रेस्टुरेन्ट रहेछ। तपाईँलाई यो कटेज रुम चाहिँ अलिकति देखाइन्छ है। यो यस्तो रहेछ है भित्र। यो चाहिँ 2 पर्सनको लागि ठिकै रहेछ।
यता बाथरुम रहेछ, अन्त सानो बाल्कनी रहेछ है यहाँ। बाल्कनी राम्रो रहेछ, यहाँबाट भ्यू पनि राम्रो देख्ने हो। यसको चाहिँ 2000 रहेछ। अन्त यस्तै सेम हो त्यहाँ डुप्लेक्स रहेछ यिनीहरू चाहिँ। त्यो डुप्लेक्सको चाहिँ कति भने भाइ?
हजुर, यसको 3000 3000।
डुप्लेक्सको चाहिँ कति भने? 3000? 3000 ए। अन्त यो चाहिँ माथि तला पनि हुन्छ, दुई तला। अन्त हामी यहाँ बसेको चाहिँ यो चाहिँ ठुलो रुम थियो है। यो चाहिँ 3500 भन्दा थियो, हामीले मिलाएर मिलाएर चाहिँ 2500 मिलाएको थियो यो। अन्त अब हामी निक्लेर जाँदैछौँ। Sonam ready?
Yes, all set.
हिजो बेलुका त यो तल लेक साइड अँध्यारोमा देखाएको थियो है, आज उज्यालोमा देखाइन्छ कस्तो रहेछ।
होइन, त्यो सिम निकालेको कि खोजेको नि त, अहिले नै निकाल्नु पऱ्यो नि।
ए
यस्तोमा तारहरू काँटीहरू हुन्छ नि क्या कहीँनिर, माथि त छैन रहेछ क्या।
छैन रहेछ।
अहिले उयो तल दोकानतिर हेरौँ भ्यू चाहिँ। आमामा, यो लेक चाहिँ यो रहेछ है। अन्त यो लेक चाहिँ हामीलाई हिजो त्यहाँबाट सट्टै एन्ट्री गरेको बित्तिकै पोपला हामी चक्कै मिरिक नै लाग्यो है।
कस्तो मिरिक मिरिक या मिनी मिरिक।
मिरिक जस्तो नै लेक चाहिँ, मिरिक जस्तो नै मिनी मिरिक नै देख्दो रहेछ है। तर मिरिकभन्दा एकदमै दामी भाइब के हो यहाँ चाहिँ। मिरिकको चाहिँ वरिपरि के छ भने त्यो फास्टफुडहरू, त्यहाँदेखि त्यो एक्सपोहरू लागिरहेको के यो भाइब नै छैन क्या। अन्त यहाँको भाइब चाहिँ तर फेरि पोखराको त्यो फेवातालहरू टाइपको है।
यहाँ चाहिँ उयो पनि रहेछ नि त, टी गार्डन जस्तो पनि रहेछ नि त, मजाको
यो टी गार्डन भयो, त्यहाँदेखि यहाँ हल्का बोटिङ हुँदो रहेछ हो।
कटेजेस।
अन्त लेक चाहिँ त्यस्तो खास छैन, सानो छ। यसलाई पोन्ड पो भन्छ होला खासमा है, के भन्छ रिसोर्ट टाइपको।
मेन चाहिँ गाडी आउँदैन नि, त्यही बेस्ट हो क्या हो, कन्जस्टेड छैन नि त।
गाडी पस्दैन रहेछ हो। गाडी पस्दैन। त्यहाँदेखि यो बेसी जस्तो होटलहरू पनि यो कटेज स्टाइलमा बनाएको रहेछ है। अन्त त्यहाँदेखि गाना बजिरहेको है, मजाले सेकुवा सिकुटीहरू पाकिरहेको, तोङ्बा तानिरहेको, हुक्का तानिरहेको, एकदम मजाको भाइब क्या। बेसी जस्तो कपालहरू आउँदो रहेछ यहाँनिर। रुमहरू चाहिँ अलिकति महँगो रहेछ है तपाईँको नेपालको अरू एरियाहरू हेरी अरू एरियामा एकदम रिजनेबल छ कि रुमहरू। यहाँ चाहिँ रुम चाहिँ अलिक महँगो रहेछ है तपाईँको, त्यो अलिक राम्रो रुमहरू 3000, 4000, 2500 मिनिमम यस्तो पर्दो रहेछ। अब हामी निक्लेर जाँदैछौँ है यहाँबाट। अहिले टाइम भएछ अब 12 बज्न आँटेछ, 12 बजेछ नेपालको। अन्त अब चाहिँ यहाँबाट हामी हाम्रो कन्याम चाहिँ नजाने भयो है, किन कन्याम नजाने है, त्यसो भए कन्याम नजाने है, कन्याम त्यस्तो इन्ट्रेस्ट गरेन, ठिकै छ। त्यसो अब हामी सिधै साधुटार जान्छु। हामी कहाँबाट यता है माथि निक्लिनु हुन्छ, हाइवे निक्लिनु, हाइवे। ए ल thank हजुर। यो श्री अन्तु चाहिँ है एकदम शीतल जग्गा रहेछ। अहिले हुनु चाहिँ खासमा यहाँ श्री अन्तुको चाहिँ त्यस्तो सिजन चाहिँ होइन रहेछ खासमा, तर भए पनि अहिले मैले हेर्दा त पुरा देखेँ मैले यहाँ टुरिस्ट है। यहाँको मेन सिजन चाहिँ दसैँ दसैँदेखि स्टार्ट भएर 3 महिना जस्तो कन्टिन्यू जाँदो रहेछ है यहाँको अन्तुको सिजन चाहिँ। त्यति बेला चाहिँ एकदमै रस हुँदो रहेछ। अहिले नै रुमहरू निकै प्याक हुँदो रहेछ हो। त्यति बेला त तपाईँहरू दसैँको टाइमतिर आउनुभयो भने चाहिँ एकदमै अगाडि बुकिङ गरेर आउनुहोस् है, रुम पाउँदैन रहेछ यहाँ। पायो भने पनि अब ब्याक साइडतिर है, अन्त ब्याक साइडतिर त मजा आउँदैन त्यो अगाडि भ्यू नदेख्ने जग्गामा बसेर है, यस्तो टाढो आएर। अहिले चाहिँ हामी यहाँ अब अहिले त अलिकति तल तल हाइटमै छु। अब यहाँदेखि चाहिँ सिधै हामी अब यो साधुटार भन्ने चाहिँ फेरि 8500 जस्तो कति फिटमा रहेछ है। अन्त यहाँ अन्तुबाट अघि मैले सोधेको थिएँ साधुटार पुग्नु त 4.5 घन्टा 5 घन्टा लाग्छ भन्दै थियो, 5 घन्टा पक्रेर हिँड्नु भन्दै थियो। अन्त अघि त्यहाँबाट निक्लिँदा 12 बजिसकेको थियो। अन्त हामी अहिले लन्च खाँदा ओर्दा त आधी घन्टा 1 घन्टा जस्तो त लन्च खाँदा त्यहाँ ब्रेकमै जान्छ हो। अन्त बेलुका 5:30 6 बजीतिर पुग्ने रहेछ। बिहान निक्लिनु ढिलो भयो नि त, पोपोला अलिकति बिहान सन्चो भएन रहेछ, टाउको दुखेर है, त्यसले गर्दा स्टार्ट गर्नु नै हाम्रो ढिलो भयो। उयसमा आइपुग्यो हामी जिरोमा, त्यहाँदेखि उता त्यो कन्याम जाने बाटो हो। अब हामी फिक्कलदेखि लिएर यता इलाम हुँदै बिप्लाते हुँदै अब अगाडि जाने हो साधुटारपट्टि है। यहाँदेखि अब फिक्कल त एकछिन हो पुगिहाल्छ, 5 मिनट पनि लागेन, फिक्कल बजार त आइपुगिहाल्यो हो। अब यहाँदेखि हामी सिधै जानुपर्छ है। सन्दकपुहरू पनि जाने बाटो चाहिँ यही हो। फिक्कलपट्टि चाहिँ वेदर दामी थियो है, यतापट्टि अब यो साधुटार, यो सन्दकपू साधुटारहरूपट्टि चाहिँ पुरा बादल लागेको रहेछ, हावा पनि चिसो चिसो हुन थाल्यो। अघि त अलिक गरम भइरहेको थियो कि फिक्कलपट्टि। अन्त यो साधुटार जाने बाटोमा चाहिँ हामीले अफरोडिङ खतरा भेट्छ है। आज चाहिँ अफरोडिङ तगडा हुन्छ हाम्रो। अन्त मैले यो ट्याङ्क ब्याग पनि निकालेर ढाडमा बोकिरहेको छु। अन्त अब रेडी छु अफरोडिङको लागि। दिदी बजार चाहिँ कति टाढो छ अब? ए त्यहीँबाट यसो यता निक्लिन्छ होला है। ए अँ जाउँ त्यसो बजार पसौँ कि बजारभित्र खुवाउनु। यहाँ हामी इलाम आइपुग्यो है। अन्त खासमा यता जानुपर्ने हो हामी चाहिँ, सन्दकपू यता बिप्लाते यो सबै यता जान्छ साधुटारहरू। तर हामी यहाँ बजारभित्र पसेर है, बजारभित्र चाहिँ खाना राम्रो पाउँछ अरे। बजार चाहिँ ठुलो छ इलाम, एकदम फेमस बजार है। त्यहाँ चाहिँ अस्ति आउँदा पनि हामी पसेको थिएन कि, आज चाहिँ बजारभित्र पसेर लन्च खानु पऱ्यो। पछि हामी यो मेन इलाममा आइपुगेछौँ हो। यो चोक चाहिँ ठुलो रहेछ है, इलाम बजार, निकै ठुलो बजार रहेछ इलाम। ल इलाम बजार पसेर है, बाइक यहाँ राखिदियो, मजाको लोकेसनमा पो आइपुग्यो। बजारदेखि अलिक माथि एउटा बहिनीले भनेको थियो होटल तामु जानु भनेर, यहाँ रहेछ। यहाँ माथि भ्यू पोइन्टहरू छ जस्तो लाग्यो, मजाको जग्गा रहेछ, टी गार्डन है। अन्त अब यहाँ होटल तामु जाँदैछु, यहाँ मिठो पाउँछ अरे खाना। ल लन्च पनि खाइसक्यो हो, खाना दामी रहेछ, उनीहरूले अघि रेकमेन्ड गरेकै हिसाबले। अघि खाना खाँदा चाहिँ बेसी भोक लागेर भिडियो बनाउनु पनि बिर्सेछु हो। अन्त अहिले खाना खाएर अब आइपुग्यो, दिन पनि राम्रो भएछ। अन्त अब यहाँबाट जान्छौँ हामी। दाजु भ्यू पोइन्ट छ यहाँ माथि?
यस्तो शालिग बनाएको छ त्यही फोटो।
ए जाउँ न हेर्नु, त्यो त भाइरल हो त, हात यस्तो भएको थियो है, भाइरल हो नि त्यो, भाइरल हो यहीँ अरे।
त्यो यहाँको होइन नि, त्यो त पोखराको हो नि।
ए
यो त सानो बनाएको छ हौ।
सानो छ।
त्यो त सानै होला यसो हेर्दाखेरि।
ए यहाँबाट पनि निक्ल्यो हामी है, मजाको लोकेसन रहेछ। अन्त टाइम भएछ अहिले हाम्रो इन्डियाको 2:40, नेपालको भन्यो भने त अब यो 3 नै बज्यो। जग्गा चाहिँ मजाको, यो पनि टुरिस्ट स्पट नै रहेछ। योपट्टि त टी गार्डन नै टी गार्डन भएर जुनै जग्गा पनि मजाको देख्दो रहेछ। हामी यहाँ अहिले बिप्लाते आइपुग्यो है। अन्त अब चाहिँ यहाँबाट चाहिँ यहाँसम्म चाहिँ अब उयो सन्दकपू जाने र साधुटार जाने सेम रुट रहेछ। अन्त यहाँ अगाडिबाट चाहिँ अब हामी छुटिन्छ है यो दुइटा बाटो, सन्दकपू जाने र साधुटार जाने। मेरो विचारमा यो ताप्लेजुङ जाने बाटो थियो जुन चाहिँ त्यहाँ अब त्यो पो रहेछ जस्तो लाग्दछ। त्यो र पहिला हामी जाँदाखेरि मैले भनेको थिएँ ताप्लेजुङ चाहिँ सिधै जानुपर्छ, उकालो जाँदा चाहिँ सान्दकफू जान्छ भनेको थिएँ, त्यही बाटो पो होस् लाग्दैछ अहिले सोच्दाखेरि। यहाँबाट छुट्टिन्छ है, यहाँबाट उकालो चाहिँ सान्दकफू हो, यहाँबाट चाहिँ साधुटार हो। अन्त यो ताप्लेजुङ पनि यहीँबाट जान्छ, सान्दकफू। अब माथि माथि चढ्दै जाँदा है हावा पनि चिसो चिसो हुन थाल्यो। अब चाहिँ ज्याकेट लाउनु पर्छ जस्तो छ, जाडो जाडो हुँदैछ। अब चाहिँ अलिक माथि पुगेर रोकिन ज्याकेट लाउनु पऱ्यो। अघि बिप्लातीभन्दा अलिक माथि आइपुग्यो है। अन्त जाडो जाडो भयो, चिसो चिसो हावा हो। अन्त ज्याकेट लाउनुको लागि रोएको थिएँ, अन्त ठिकै यहाँ टी पोइन्ट रहेछ है।
यो ठाउँमा चाहिँ मजा आएको थियो। त्यो केटीहरूलाई सोध्दै क्या तिमीहरूले गर्दै जय रेडी,
अन्त एक चाय त बन्ता है, चायको लागि फेरि जहिले रेडी है, चायको लागि त जहिले रेडी हो। अन्त एउटा चिया खाइकन जान्छौँ हामी हो।
जय रेडी है, जहिले रेडी ठुलो हुन्छ कि
अन्त यहाँबाट 40 मिनट लाग्छ अरे हो। अन्त माथि गएर अहिले 4 बजे छ। अन्त माथि गएर अब अलिकति भिडियोहरू बनाउँदा अलिकति घुम्दा ओर्दा है 1 घन्टा जस्तो लाग्छ होला, 5-6 बजिहाल्छ ती। त्यहाँदेखि आज ओह्रालो कहाँसम्म आउनु सक्छ हेर्छु हामी है, किनभने भोलि बिहानै फर्किनुपर्छ, सोनामको ड्युटी जोइन गर्नुपर्छ है।
यो सबै म उयो गर्छु।
अब यो बाटो चाहिँ हाम्रो उता सिक्किमतिरकै बाटोहरू जस्तो रहेछ। यो रुख घाँसपातहरू पनि हाम्रो उताकै जस्तो क्या, अलिकति त्यो हाइटमा आइपुगेको रहेछ हामी त्यसो भए कि। अब साधुटार आइपुग्नु पुग्नु आँट्दै पानी पनि सिमसिम सिमसिम पर्नु थाल्यो, एकदम लाइट छ अहिले। तर अहिले भर्खर सोधेको थिएँ है एकजना लोकललाई, राँखेभन्दा अलिकति टाढो अलिकति उता गएर चाहिँ पुवा भन्ज्याङ पुग्छ अरे, त्यहाँबाट चाहिँ यता साधुटार जाने बाटो छुट्टिन्छ अरे, त्यहाँबाट बेसी त जानु पर्दैन अरे। यसको मतलब अफरोड त्यस्तो बेसी छैन रहेछ जस्तो लाग्यो। त्यो यो रोड पुवा भन्ज्याङदेखि जहाँबाट छुट्टिन्छ यो उँभो साधुटार जाने, त्यहाँदेखि चाहिँ अफरोड होला, अफरोड छ भनेर सुनेको थिएँ कि त्यहाँसम्म त अफरोड छैन होला, यस्तै बाटो होला जस्तो लाग्यो मलाई। वेदर चाहिँ पुरै बिग्रिसक्यो। 10 मिनट यता हो यता, ए हुन्छ thank you. राखे पुगेछ हामी है। अब पुवा भन्ज्याङ 10 मिनट मात्रै रहेछ यहाँबाट। अब चाहिँ हामी उकालो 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 चढ्दैछ, पुरै पुरै उकालो जाँदैछ। पुवा भन्ज्याङ अझै 10 मिनट अगाडि छ भन्दैछ। यहाँबाट हेर्नुहोस् ल भ्यू चाहिँ मजाको देख्दो रहेछ। यहाँ पुवा भन्ज्याङ पुग्नु आँट्दा है यो मजाको जग्गा भेट्यो। यो कस्तो मजाको भ्यू रहेछ है यो डाँडाबाट, अलिकति देखाइन्छु तपाईँलाई, हेर्नुहोस् है कस्तो दामी भ्यू। त्यो के भन्छ नेपाल जाँदाखेरि सिन्धुली भ्यू पोइन्टबाट देखेको जस्तो यो कस्तो मजाको देख्दो रहेछ।
लाम्चो हौ लाम्चो, तल पनि देख्नु, के गर्नु बाटो पनि देख्नु।
यो साधुटार जाने बाटो कुन चाहिँ हो? साधुटार ए हुन्छ, यो रहेछ पुवा भन्ज्याङ। अन्त हजुर होइन पुवा भन्ज्याङ ए साधुटार, साधुटार ए हुन्छ। ए ताप्लेजुङ जाने बाटो चाहिँ यो हो। ए ताप्लेजुङ जाने बाटो चाहिँ यहाँ रहेछ। पुवा भन्ज्याङ यो भयो हो, उता ताप्लेजुङ, अन्त यता रहेछ साधुटार चाहिँ। जाउँ। हजुर बाटो कस्तो छ? राम्रै छ बाटो, राम्रै छ अरे। के भयो दिदी, साधुटार कति टाइम लाग्छ अब यहाँबाट? ऊ पर डाँडा? ए यही है। ए यो कति टाइम लाग्छ यहाँबाट? हाम्रो केटाहरू चाहिँ यहाँबाट चाहिँ उता अफरोडिङ छ भनेर पुरा तम्सिरहेको थियो हो। पोपोलाले चाहिँ अफरोडिङ गर्ने जग्गादेखि चाहिँ क्यामेरा लाउँछु भनेर क्यामेरा लगायो हो। छैन अब अफरोडिङ त ए यहाँबाट रहेछ है बाटो त, ए यहाँदेखि अफरोड नै रहेछ। ए यहाँदेखि कच्चा बाटो नै रहेछ। ठिकै छ, यस्तोसम्म त मजा आउँछ नि। मजा आयो अलिकति भए पनि। यतिको त राम्रो रहेछ है, मजा आउने खाले। अगाडि जुन चाहिँ पहाड देख्दैछ है, यसको टुप्पामा जानुपर्ने रहेछ हामी चाहिँ। उकालो हुनुपर्ने साधुधार त, हामी ओह्रालो कहाँ गएको छ?
त्यो तेर्सो बाटो होला हौ यता।
कुन चाहिँ तेर्सो?
अघि त्यो
एउटा उकालो जाँदै थियो नि हो है,
हो त्यो हो कि त।
त्यो त भनेको ओह्रालो कहाँ गएको छ?
यहाँ घर रहेछ, सोधौँ न।
जाउँ तलसम्म गइकन सोधिकन आउँ। साधुटार चाहिँ अघि त्यो यतापट्टि डाँडा भन्दै थियो है, तर हामी त यहाँबाट ओह्रालो आएको छ हो। उल्टा बाटो आयो कि जस्तो पनि लाग्यो। एउटा अघि उकालो बाटो जाँदै थियो, एकदमै कच्चा बाटो, हिलो हिलो भएको है, नयाँ भर्खर बनाएको रोड जस्तो रहेछ। त्यो हो कि भन्ने डाउट पनि लाग्यो हो कि अब यो ओह्रालो ओह्रालो गएर पर कहाँदेखि उकालो चढ्छ कि। यहाँ एकजना मान्छे भेट्यो भने सोध्नु पर्ने रहेछ, मान्छे पनि देख्दैन रहेछ यो बाटोमा त।
कुन चाहिँ माथिबाट ओह्रालो गएको बाटो थियो त्यो हो?
ओह्रालो जाने बाटो त्यहाँदेखि उता तेर्सो
उता जाने बाटो त्यो हो। ए त्यो चाहिँ हो
ए
होइन तेर्सो छ।
तेर्सो चाहिँ है।
अलिकति ओह्रालो गएर है। ए
जस्तो एउटा युटर्न छ, तिनवटा बाटोसँगै छ है, एउटा चाहिँ ओह्रालो गएको छ, एउटा चाहिँ युटर्न उताभित्र गएको छ त्यो है।
तेर्सो।
ए ल ल, thank you.
ए ल ल thank you.
त्यही रहेछ, हामीले गेस गरेको त्यही रहेछ।
ए ए अँ उल्टा आएछ हामी हो। ठिकै छ, एटलिस्ट एउटा गाडी आयो झन् न, नभए त यहाँ सोध्ने जग्गै थिएन हो। अब फर्केर उँभै जानुपर्ने रहेछ फेरि, त्यस्तो बेसी टाढो त आएको छैन हामी।
अलिकति हो।
अँ फेरि उँभो जाँदैछ हामी। यहाँबाट यस्तो आएको थियो सिधै गयो है, यतापट्टि हो जस्तो लाग्यो। उता गएर सोध्नुपर्छ एकताल। पुग्दैन। ए हो रहेछ, यो रहेछ, यहाँ सोधेन सोनामले। अब चाहिँ अफ रोड स्टार्ट भएछ है, तर यतिको त मजा आउँछ कुदाउनु। फेरि दुइटा बाटो रहेछ, कुन चाहिँ हो अब? सोनाम सोनाम हो यता जाउँ, हो त हो त, त्यहाँ घर रहेछ नि, सोद्धा हुन्छ नि। यस्तोमा चाहिँ चिप्लिन्छ कि, अलिक होसियार कुदाउँछ पाइपमा चाहिँ। आम्बो आम्बो कस्तो अप्ठ्यारो रहेछ यो। आम्बो सान्दकफूभन्दा कमी त छैन रहेछ यो बाटो पनि। आम्बो खतरा खतरा, त्यो टर्निङ चाहिँ पुरा अप्ठ्यारो लागेको थियो मलाई। आम्बो भाइ कम्ती होला कि यो अफरोड चाहिँ, तर खतरा रहेछ।
स्टार्टिङमा एकछिन तर्सायो नि, यहाँबाट अलिक सजिलो रहेछ। आम्माम, के हो त, गाडी पुरा रोकिरहेको छ। के हो के हो? ए बाइक जान्छ?
अरू बाइकमा त गाह्रो हुन्छ, यो त जान्छ।
ए
यो त नेपालकै खतरा, इन्डियाको नेपालकै खतरा बाइक। अलिक यतै यतै।
यस्तोमा चाहिँ एकताल रोक्यो भने साह्रो पर्छ क्या यस्तोमा। आम्बो के डरलाग्दो बाटो। हत्तेरिका
त्यही त, ओह्रालो आउँदा चाहिँ फेरि चिप्लिने डर हुन्छ नि।
लान्छ उकालो।
उकालो त जानु त जान्छ नि।
हत्तेरिका अप्ठ्यारो छ त हौ बाटो त।
त्यही त
त्यो सन्दकपूभन्दा खतरा रहेछ त यो त, पुरा हिलोहरू छ नि त फेरि चिप्लो।
हो, यो चाहिँ भरे ओह्रालो आउँदा चाहिँ पुरा चिप्लिने डर क्या हो।
हत्तेरिका। अँ अँ हो अँ यहाँबाट कति टाढो छ अब
बेलुका पनि हुन्छ नि त।
कहाँ जानु?
साधुटार?
यहीँ त हो नि।
हिँडेर पनि पुगिहाल्यो एकछिन होला है।
5 मिनट हो, 5 मिनट।
हजुर ए हिँडेर 5 मिनट, हिँडेर 5 मिनट अरे।
यहीँ त हो नि।
यो त साह्रै अप्ठ्यारो लाग्यो।
अप्ठ्यारो छ के हो?
यति नै हो अप्ठ्यारो बाटो। बाटो नै यति नै हो, खास धेरै छैन।
ए हेरौँ त,
म एकखेप ट्राई गरौँ। अब केटाहरू छ नि।
जान्छ जान्छ कि दुःख पाउँछ तर बोबोला।
अँ हुँदैन हुँदैन, यो स्विच अफ गर्नु त, यो स्विच अफ गरिदिनु।
हुँदैन हुँदैन, जबरजस्ती नगरौँ। हँ बाइक स्विच अफ गर्नु।
मेरो डाइरेक्ट बनाएको छ नि हिजो क्या।
ए
यो हुँदैन रहेछ कि, किनकि हाम्रो बाइक भारी छ कि,
अँ पक्रिरहेको छु मैले।
टर्निङ गरेको ह्यान्डल अलिक
ए
नहुने रहेछ। हामी बरु हिँडेर जाउँ है।
झर्नु झर्नु, झरेर नि गरौँ। अँ हिँडेर जाउँ। यही त अरे अब
होइन टर्न गरौँ न बिस्तारो।
यतिकै ब्याक गर्ने। ल
अँ बिस्तारो।
खुट्टा चाहिँ फुट ब्रेकमा राख्नु। आउनु बिस्तारै बिस्तारै। अँ
खतरा बाइक सक्छ।
घुमाउनु त घुमाउनु सक्छ। अँ
पुग्यो है, पुग्यो पुग्यो। एकछिन ब्रेक लगाइदिउँ।
अलिकति ल्याउँ त पछाडि। अब लाउनु
सोनम चाहिँ के भएको?
तलै रोक्नु नआउने होला।
ए अँ, पहिला तपाईँको बाइक घुमाउनु है,
होइन घुमाउनु पर्दैन, यहीँबाट जाउँ न हिँडेर। बाइक यहीँ बस्छ,
यसरी राख्ने।
गाडी हिँड्दैन त यो बाटो। जग्गा छ कि बाटो अप्ठ्यारो रहेछ। सोनमले ट्राई गरेको थिएँ यहाँ माथिसम्म, यहाँसम्म आएर चाहिँ त्यहाँदेखि सकेन हो चिप्लेर। अब यहाँबाट घुमाएर ब्याक नै जाँदैछ। यहाँबाट उकालो छिर्यो भने पनि भरे ओह्रालो पुरा साह्रो पर्ने रहेछ। यो उकालो छ क्या, यहाँ क्यामेरामा देख्दैन कि, अन्त पुरा यो चिप्लो खाले रहेछ पानी परेर। अन्त एकदमै बिचमा उठेको छ, साइडमा यस्तो खाल्टा खाल्टा छ कि साइडमा, एकदमै उयो छैन कि इभन नै छैन। अहिले यहाँ माथिबाट एउटा युटिलिटी आउँदैछ अरे, त्यसले गर्दा हामीले एकदमै भित्तामा मजाले सेप दिएको छ गाडी बाइक है। सोनमले यहाँ भित्तामै टसाएर राखिदिएको छ, पोपोलाले पनि सेम है। अब जाँदैछु उँभो।
हामी अघि बाइक त्यहाँ राखेर है अन्त यहाँ माथि आइपुग्यो साधुटारमा है। यही हो अब साधुटार है। म यहाँ लेककै पन्ड हो, लेक होइन पन्ड भन्दो रहेछ यसलाई खासमा है। अझै नजिकबाट देखाइदिन्छु। अन्त यहाँ आइपुगेँ। अघि बाइक राखेर यहाँ आइपुग्दाखेरि 6 बजिसकेको थियो हो। अन्त अहिले हामी एकछिन बसेर 15 मिनट जस्तो भयो होला। अन्त यो चाहिँ अब त्यही पञ्चटार भन्दो रहेछ है। पञ्चटारभित्र साधुटार पर्छ है। अन्त यो साधुटारको चाहिँ यो सानो लेक है, पन्ड भन्दो रहेछ। अन्त यो लेक चाहिँ आफै बनिएको है, आफै उम्रेको लेक हो। अन्त यसको खुबी चाहिँ खासमा के हो भन्यो भने दिन राम्रो छ भने है, यो अहिले कालो बादल लागिरहेछ है, त्यसले गर्दा पानी पनि अलिक कालो कालो देखिरहेछ। यो दिन राम्रो हुनु अन्त यो आकाश चाहिँ ब्लू कलरको क्लियर हुनु हो भने चाहिँ यो पानी पनि ब्लू कलरको देख्छ कि यो रिफ्लेक्ट भएर एकदम मजाको देख्छ। अन्त यो गाछहरू पनि अहिले अलिकति पानी परेर चाहिँ कालो कालो देखिरहेछ डार्क है। नभए अरू बेला हो भने चाहिँ यो हरियो एकदम हरियो देख्छ क्या दिन राम्रो छ भने यो हरियो अन्त यो ब्लू कलरको देख्दा एकदमै मजाको स्वर्ग जस्तो देख्छ। अन्त यो जग्गा चाहिँ एकदम यो फोटोग्राफरहरूको लागि एकदम हेभेन हो क्या, एकदम दामी फोटो आउँछ यहाँ। अन्त भ्लगरहरू पनि अहिले पुरा आउनु थालेको रहेछ यता है। अन्त हामी पनि आइपुगेँ। अन्त मुभी सुटिङ गर्नेहरू पनि पुरा आउँछ यहाँ, मुभीहरू पनि पुरा सुटिङ हुन्छ यहाँ हो। अन्त भर्खर हामी आउनुभन्दा अलिकति अगाडि हाम्रो त्यहाँ बाइक अलिक फसेको थियो, त्यति बेला चाहिँ जारी टूको मुभी चाहिँ सुटिङ गरेर फर्किँदै रहेछ। मिरुना बस्नेत टक्कै क्रस भयो, म त हो कि होइन भनेको। अन्त बादमा उसको अरू टिम आउँदाखेरि पो मैले चिनेँ, भर्खर जारी टूको पनि सुटिङ भइ नै गएको रहेछ है। हामी अलिकति ढिलो भएछ। अन्त एकदम मजाको छ। यहाँ माथि चाहिँ धुपी धुपीहरू रहेछ है। बस्नु हो भने चाहिँ यहाँ होटलहरू पनि रहेछ, यहाँ पनि होटल रहेछ, त्यहाँ रहेछ, त्यहाँ तिनवटा जस्तो होटल रहेछ हो। अन्त मैले त बसौँ भनेको थिएँ आज खासमा, मलाई चाहिँ मजाले यहाँ रिल्याक्स गरेर बसेर बिहानै यहाँ बाहिर निक्लेर चिया खानु है, ब्रेकफास्टहरू यहाँ यो अगाडि बसेर खानु कस्तो मजा आउँथ्यो होला। तर केटाहरू जाने भन्दैछ है, अलिकति सोनामलाई हतार रहेछ। अन्त अब सबैजना जाने भयो, त्यसो भए एकछिन बसेर है। दिन चाहिँ अलिक खुलिँदैछ, तर अब हामी फर्किने टाइम भइसक्यो। लु अब फेरि कुहिरो लाग्न थाल्यो, अब त केही नदेख्ने रहेछ।
फेरि आयो हे, आयो हे।
तपाईँहरूको लागि अलिअलि मैले सिनेमेटिक चाहिँ लिइदिएको छु है, अलि अघि अलिकति राम्रो दिनु हुँदाखेरि। अब त दिन बिग्रियो, उतापट्टि त फेरि घाम लागिरहेछ, यतापट्टि चाहिँ यस्तो छ वेदर, यस्तो फरक छ है।
आमा दामी घाम लाग्दैछ।
अन्त अब यहाँ अलबिदा भन्ने पनि टाइम आउँदैछ, मन दुख्यो मलाई त है, मलाई त कस्तो बस्नु मन पऱ्यो नि यहाँ। ल पपला के लाग्यो, कस्तो लाग्यो?
लाग्नु त दामी लाग्यो कि अब, तर अलिकति ढिलो चाहिँ भयो हामी, नभए फिल्म सुटिङ हेर्नु पाउँथ्यो है। नेपाली फिल्म कुन चाहिँ अरे, कबड्डी 2 यो जारी।
जारी टु हो। अन्त बाई the way है, यो हाम्रो साधुटारको लोकेसन छान्ने मान्छे चाहिँ यता है, साधुटार छान्ने चाहिँ उहाँ हो है।
हो
अन्त उहाँले हामीलाई सँगै सँगै साधुटार लाई पुऱ्याए आज है। Thank you so much Papala, यस्तो दामी लोकेसन छानिदिनु भएकोमा हाम्रोमा।
welcome.
अन्त हाम्रो साथ दिने यहाँ सोनाम ग्यात्सो, तपाईँलाई पनि thank you है।
हेलो, मजा आयो आएको। अब के भन्छ, दुखमन चाहिँ छैन है, वर्थ it छ जग्गा चाहिँ, शान्ति फिल हुन्छ यहाँनिर। अझै आएर बस्नु पाएको भए चाहिँ दामी हुन्थ्यो, टाइम छैन।
माथिहरू घुमेर आइपुग्यो हो। अब यहाँबाट बाइक घुमाउनु पनि एउटा अब च्यालेन्ज नै हुन्छ, यस्तो अप्ठ्यारो बाटो छ कि।
हामीले काँचो बाटो पक्रियौँ नि, जहाँबाट मैले त्यो
ए
एकछिन एकछिनै छौँ।
चुवा चुवा भन्ज्याङ, चुवा चुवा भन्ज्याङ, ए के अरे कुवा भन्ज्याङ, कुवा भन्ज्याङ
वा पावा पावा होइन, उँधोदेखि नल्याउनु पर्छ नि।
होइन, यो सुल्किँदो रहेछ, पुरै काटेको हो नि खासमा मैले।
यसो गर न खासै, अलिक होइन होइन, सिधा उँधो ल्याउ त, घुमी घुमाउने बाइकले अप्ठ्यारो हुन्छ नि त।
होइन उठ्छ नि, घुमिहाल्छ त्यो त, घुम्छ घुम्छ।
त्यस्तो खासै अफरोडिङ सोचेको जस्तो अफरोडिङ चाहिँ छैन रहेछ। अफरोडिङ चाहिँ यहाँ अलिकति 1 किलोमिटर जस्तो रहेछ, तर एकदम चढाउनै नसक्ने अफरोडिङ, रातो माटो।
लाइक सेयर अनि सब्सक्राइब, त्यो रातो बटन
ओके
ए सब्सक्राइब, ए लाल बटन।
क्या हो, यस्तो कलरको बटन थिचिदिनु है।
ओके।
साह्रो पार्छ त्यसले।
यसले नै ब्याट गरिदिन्छ नि। सानो गाडी भन न भाइ।
ल हामी लास्टमा यहाँ आइपुग्यो है। अघि खासमा इलाममा बस्नेवाला थियो, अन्त पेट्रोल एकदमै कम्ती भइसकेको थियो सबैको है। अन्त पेट्रोल इलाममा हालेर चाहिँ भोलि बिहानै निक्लिने थियो नि त हामी। अन्त इलाम बजारमा बसौँ भनेको, अन्त पेट्रोल नपाउँदाखेरि चाहिँ पेट्रोल पम्प बन्द भएछ। अन्त इलाम उकालो चढ्नुभन्दा चाहिँ हामी यता फिक्कलपट्टि नै आएँ। फिक्कलभन्दा अलिकति अगाडि मजाको एउटा जग्गा भेटेँ कि यो यस्तो मजाको जग्गा रहेछ। अन्त मजा आयो, राम्रो जग्गामा आइपुग्यो। अन्त यो जग्गा यस्तो रहेछ मजाको, यहाँ हेर्नुहोस् न, यहाँ मुनि सानो फिसको पन्ड पनि रहेछ हो। अन्त यहाँ बसेर खाने जग्गाहरू रहेछ, ऊ माथि पनि बसेर खाने जग्गा रहेछ है। अन्त हामी चाहिँ उतै बस्यो। अनि यहाँ रेस्टुरेन्ट रहेछ हो, एकदम मजाको रहेछ। रुमहरू पनि राम्रो रहेछ, रुम राम्रो रिजनेबल रहेछ प्राइस है। अन्त यो होटलको नाम त के पो रहेछ, यस्तो रहेछ भित्र। ए हाम्रो होटलको नाम त के पो भन्छ? बोजोघारी होमस्टे। ए यो ठाउँको नाम के भन्छ? ए फिक्कलको नयाँ चोक। ओके, तातो पानी दिनुहोस् ल। बाइकहरू यहाँ राखिदियो हो। यस्तो छ प्रपर्टी, मजाको। अघि त ओभर डान्स हुँदै थियो यहाँनिर हो, अहिले डान्स अलिक बन्द भएछ। Good, enjoying enjoying Popla enjoying.
Yes yes.
ल आजको भ्लग चाहिँ म यहाँ एन्ड गरिदिन्छु है। अन्त बाटोमा फर्केर आएको चाहिँ मैले भिडियो बनाइनँ हो। अन्त भोलि अब फेरि एउटा भ्लग बनाउँछु म, भोलि तपाईँलाई कन्याम देखाउँछु म।